नमस्कार स्टुडेन्ट, स्वागत छ युट्युब च्यानल युनिक स्टडीमा। आजबाट चाहिँ हामी भेक्टर सब स्पेसको बारेमा पढ्नेछौँ र यो भेक्टर सब स्पेस चाहिँ हाम्रो लिनियर अल्जेब्राको पार्ट हो। यसभन्दा अगाडि चाहिँ हामीले लिनियर ट्रान्सफर्मेसन र सोभन्दा अगाडि चाहिँ हामीले भेक्टर स्पेसको बारेमा पढिसकेका छौँ र त्यो दुईटा टपिक जानिसकेपछि यो टपिक हेर्नुभयो भने सजिलै बुझ्न सकिन्छ। जस्तै भेक्टर सब स्पेस भनेको चाहिँ के हो भन्दाखेरिमा यहाँ डेफिनेसन छ, a non empty subset W of a vector space over the field F is said to be sub space. अब के हुन्छ भन्दाखेरिमा कुनै एउटा फिल्ड हुन्छ, फिल्ड भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा स्केलर्सहरू हुन्छ, जस्तै रियल नम्बरको फिल्ड हुन्छ, कम्प्लेक्स नम्बरको फिल्ड हुन्छ। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा यो नम्बर स्केलरको चाहिँ एउटा फिल्ड भन्छौँ यसलाई, र फिल्डलाई चाहिँ हामीले एफले रिप्रेजेन्ट गर्छौँ। र कुनै भेक्टर छ र भेक्टरलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा अपरेसन गर्ने हो र अपरेसन चाहिँ के के हुनु पर्यो भन्दाखेरिमा एउटा भेक्टर एडिसन र एउटा चाहिँ स्केलर मल्टिप्लिकेसन। अब भेक्टर एडिसनमा closure, associative, commutative, identity, inverse यो जे जे छ सबै एप्लाई हुनु पर्यो। र एउटा चाहिँ हाम्रो के बन्छ भन्दाखेरिमा यहाँबाट भेक्टर स्पेस बन्छ, ओभर the field एफमा बन्छ भने यो भेक्टर स्पेसको चाहिँ हामीले के गर्ने हो भन्दाखेरिमा कुनै एउटा नन इम्पिटी सबसेट यति पोर्सन लेखे पनि भयो। यो नन इम्पिटी सबसेटलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा भेक्टर सब स्पेस भन्छौँ। A non empty subset W of a vector space over the field F is said to be sub space. यसलाई चाहिँ हामीले भेक्टर सब स्पेस कति बेला भन्छौँ भन्दाखेरिमा अब यसको चाहिँ के हुनु पर्यो भन्दाखेरिमा कुनै element W1, W2 कुनै एलिमेन्ट चाहिँ हाम्रो के छ भन्दाखेरिमा यही डब्लुबाट लिग्यौँ भने यो चाहिँ हाम्रो के हुनु पर्यो भन्दाखेरिमा W1 plus W2 चाहिँ हाम्रो केमा पर्नु पर्यो, डब्लुमा पर्नु पर्यो। यसलाई चाहिँ हामीले क्लोजर प्रोपर्टी भन्छौँ। अनि नेक्स्ट चाहिँ हाम्रो के हुनु पर्यो भन्दाखेरिमा कुनै एउटा स्केलर जुन सी चाहिँ हाम्रो स्केलर फिल्डमा बिलोङ गर्छ भने सिडब्लु चाहिँ हाम्रो केमा पर्नु पर्यो भन्दा यो पनि डब्लुमै पर्नु पर्यो, स्केलिङ पनि पर्नु पर्यो। र एउटा चाहिँ के हो भन्दाखेरिमा जिरो जुन चाहिँ हाम्रो फिल्डमा पर्छ भने यो अथवा भेक्टर चाहिँ पर्छ भने जिरो हाम्रो केमा पर्नु पर्यो, डब्लु। यति तिनवटा प्रोपर्टी सेटिस्फाइड छ भने यसलाई चाहिँ हामीले सब स्पेस भन्छौँ। र सब स्पेसमा चाहिँ के हुनु पर्यो भन्दा W1 plus W2 पनि डब्लुमै पर्नु पर्यो। सिडब्लु भनेको स्केलिङ गर्दाखेरिमा कुनै पनि स्केलरले मल्टिप्लाई गर्दाखेरिमा त्यो चाहिँ त्यसैमा पर्नु पर्यो डब्लुमै, र एउटा जिरो पऱ्यो भने यसलाई चाहिँ हामीले सब स्पेस भन्छौँ। अथवा यसको लागि अझै सिम्पल डेफिनेसन छ। सिम्पल डेफिनेसनमा चाहिँ हाम्रो के छ भन्दाखेरिमा C1 C2 दुईवटा स्केलर हामीले फिल्डबाट लिग्यौँ र W1, W2 चाहिँ हाम्रो केबाट लिग्यौँ भन्दाखेरिमा यो सब स्पेस सबसेटबाट लिग्यौँ भने हाम्रो के हुनु पऱ्यो भन्दाखेरिमा C1 W1 plus C2 W2 चाहिँ हाम्रो केमा पर्नु पऱ्यो, डब्लुमा पर्छ भने यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा सब स्पेस भन्न सक्छौँ। यसरी चाहिँ हामीले सब स्पेसको डिफाइन गर्न सक्छौँ। यहाँ लेखेको छ let V be the vector space over the field F। एफमा चाहिँ कुनै भेक्टर स्पेस भीलाई डिफाइन गरिएको छ नि and W be a non empty subset of V। यो डब्लु चाहिँ के हुनु पऱ्यो भन्दाखेरिमा कुनै non empty subset of V हुनु पऱ्यो। Then W is said to be sub space of V if and only if C1 W1 plus C2 W2 belongs to W for all C1 C2 belongs to field and W1 W2 belongs to F। यो पनि एउटा के हुन्छ भन्दाखेरिमा भेक्टर स्पेस नै हुन्छ, अथवा यसलाई चाहिँ हामीले vector sub space of vector space BF भन्न सक्छौँ। अब यो चाहिँ के छ भन्दाखेरिमा सब स्पेस हो। सब स्पेस भनेको चाहिँ के जान्नु पऱ्यो भन्दाखेरिमा कुनै पनि भेक्टर स्पेसको एउटा पोर्सन हो अथवा एउटा सबसेट हो। अब सबसेट दुईवटा सबसेट लेख्न पनि पाइन्छ हामीले, यो एउटा एक्स भन्ने लेख्यौँ र यो अर्को वाइ भन्ने लेख्यौँ भने अब यो दुईवटा सबसेटमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा अपरेसन्सहरू एक्जिस्ट हुन्छ। जस्तै एउटा हुन्छ X intersection Y intersection of sub space, एउटा हुन्छ X plus Y sum of sub space, एउटा हुन्छ direct sum of sub space भन्ने टपिक छ। यसलाई बुझौँ। यहाँ चाहिँ के छ भन्दा sum of two vector sub space भनेको छ। Let X and Y be the two non empty subset of vector space V। यो चाहिँ एक्स र वाइ चाहिँ दुईवटा non empty subset of vector space V छ अरे over the field F. Then the sum of X and Y is defined as subset of V। Then the sum of X and Y is defined as subset of V। यो दुईवटा चाहिँ सम चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा सबसेट अफ भी हो, consisting all the sum X and Y where X belongs to X and Y belongs to Y। यो भनेको सिम्पल छ। यहाँ कुनै पनि भेक्टर स्पेस भिएफ डिफाइन गरिएको छ र यो भेक्टर स्पेसको दुईवटा सब स्पेस छ, एक्स र वाइ, जो सब स्पेसले चाहिँ यो प्रोपर्टी सेटिस्फाइड गर्छ र यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा एक्स र वाइ दुईवटा sub space of vector space भन्छौँ। र यो दुईवटाको चाहिँ के हुन्छ भन्दाखेरिमा सम पनि एउटा सबसेट अफ भेक्टर स्पेस हो, जहाँ चाहिँ के हुन्छ भन्दाखेरिमा एक्स प्लस वाइ भनेको चाहिँ के हुन्छ, एक्स प्लस वाइ नै हुन्छ for all X belongs to capital X and Y belongs to क्यापिटल Y भनेर लेख्न सक्छौँ। यो सिम्पल नै छ डेफिनेसन। यसपछि छ direct sum. Direct sum of two vector space भनेको let X and Y be two non empty subset of vector space V over the field F. यो एफ भिएफको चाहिँ के छ, एक्स र वाइ दुईवटा नन इम्पिटी सबसेट छ अरे। Then the direct sum of X and Y is denoted by X plus र राउन्ड गरेर यस्तो चाहिँ हाम्रो के हुन्छ भन्दा डिरेक्ट सम हो। यो भनेको चाहिँ के हो भन्दाखेरिमा एक्स प्लस why हुनु पर्यो र जहाँ चाहिँ एक्स इन्टरसेक्सन why चाहिँ 0 अथवा फाइ हुनु पर्यो। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा सरी एक्स इन्टरसेक्सन why चाहिँ फाइ हुनु पर्यो। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा डिरेक्ट सम भनेर भन्न सक्छौँ। यस्तै गरी इन्टरसेक्सन छ। Let X and Y be the two sub space of vector space V over the field F, then the set of vectors X intersection Y is define as. यो चाहिँ के हो भन्दाखेरिमा एक्स इन्टरसेक्सन why भनेको चाहिँ यो एक्स हो, एक्स इन्टरसेक्सन why भनेको एक्स हो, जहाँ चाहिँ के हुन्छ भन्दा एक्स एक्समा नि पर्छ र एक्स वाइमा नि पर्छ, अथवा यहाँ के लेख्न सक्छौँ भन्दा जेड लेख्न सक्छौँ, जहाँ चाहिँ जेड एक्समा नि पर्छ जेड वाइमा नि पर्छ। यो दुइटैमा पर्ने कमन जति भेक्टरहरू छन् त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा इन्टरसेक्सन अफ सब स्पेस भनेर भन्न सक्छौँ। यसरी चाहिँ हामीले भेक्टर सब स्पेसलाई बुझ्न सक्छौँ। मेनली भेक्टर सब स्पेस भनेको चाहिँ के हो भन्दाखेरिमा कुनै पनि भेक्टर स्पेस कुनै पनि फिल्डमा डिफाइन गरिएको छ भने त्यो भेक्टर स्पेसको चाहिँ कुनै सबसेट पोर्सनलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा भेक्टर सब स्पेस भन्छौँ, जसले चाहिँ यो प्रोपर्टी सेटिस्फाइड गर्नु पर्यो। र यो भेक्टर सब स्पेस यदि दुईवटा छ भने यो दुईवटामा चाहिँ के हुन्छ भन्दा एउटा सम हुन्छ, एउटा डाइरेक्ट सम, एउटा इन्टरसेक्सन हुन्छ। अब म चाहिँ यसमा रिलेटेड केही न्युमेरिकल पोर्सन अथवा थ्योरी नै भनौँ तिनी लिएर आउँछु, यसलाई नोट डाउन गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, मैले यहाँ दुईवटा थ्योरम र त्यसमा रिलेटेड न्युमेरिकल लिएको छु। जस्तै फर्स्ट थ्योरम चाहिँ के छ भन्दाखेरिमा the vector sum of two sub space in a vector space is also sub space भनेर प्रुभ गर्न भनेको छ। प्रुफ लेखौँ। के गर्न सक्छौँ भन्दा let X and Y be two vector sub space of vector space V over the field F, then the sum of two subspace is defined as के हुन्छ भन्दाखेरिमा हाम्रो अब यति त लेख्न सक्छौँ। X plus y भनेको चाहिँ हाम्रो के हुन्छ x plus y for all x belongs to X and y belongs to Y। यो चाहिँ के हो भन्दा x चाहिँ x जुन सब स्पेस छ त्यसको एलिमेन्ट र y चाहिँ ठुलो y को सब एलिमेन्ट हो भनेर भन्न खोजिएको। अब चाहिँ के छ भन्दा x plus y चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा सब स्पेस हो भनेर प्रुभ गर्न भनिएको छ। अब सब स्पेस हो भने जस्तै W कुनै सब स्पेस हो भने हाम्रो के हुनुपर्छ, पहिला 0 चाहिँ W पर्नु पर्यो, दोस्रो चाहिँ C1 W1 plus C2 W2 चाहिँ हाम्रो केमा पर्नु पर्यो, W पर्नु पर्यो। यसरी चाहिँ हामीले यसलाई सब स्पेस प्रुभ गर्न सक्छौँ। यही नै गर्ने हो। हेयर सिन्स हाम्रो के हो भन्दाखेरिमा X and Y are two non empty sub spaces of VF, then अब यो चाहिँ हाम्रो नन इम्पिटी हो भने के हुन्छ भन्दाखेरिमा for 0 belongs to X and 0 belongs to Y there is हाम्रो के हुन्छ 0 belongs to X plus Y। यो चाहिँ हाम्रो के हुन्छ 0 चाहिँ एक्स प्लस वाइमा नि बिलोङ गर्छ, किन भन्दा 0 पर्छ एक्समा नि 0 पर्छ वाइमा नि 0 पर्छ, मतलब यो चाहिँ के हो नन इम्पिटी हो भने चाहिँ हाम्रो एक्स प्लस वाइमा नि 0 पर्छ। Therefore X plus Y is a non empty subset of हाम्रो भिएफ लेख्न सकिन्छ। एउटा चाहिँ हाम्रो प्रुफ भइसक्यो। अब अर्को लागि के गर्छौँ, also let x1 x2 belongs to X, y1 y2 belongs to Y, then for हाम्रो के हुन्छ c1 c2 belongs to F, there is अब हाम्रो के हुन्छ भन्दाखेरिमा एउटा c1 x1 plus c2 x2 चाहिँ हाम्रो केमा पर्छ, एक्समा पर्छ, किन भन्दा यो चाहिँ के हो एक्स सब स्पेस हो। Therefore X is a sub space of VF। यो एउटा हाम्रो सब स्पेसको डेफिनेसन गयो। अर्को फेरि c1 y1 plus c2 y2 चाहिँ हाम्रो केमा पर्छ? वाइमा पर्छ। Therefore Y is a sub space of VF। यसरी चाहिँ हामीले दुईवटा सब स्पेसको डेफिनेसन एप्लाई गर्छौँ। देयरफोर हाम्रो के हुन्छ? C1 x1 plus c2 x2 plus c1 y1 plus c2 y2 चाहिँ हाम्रो केमा पर्छ? एक्स प्लस वाइमा पर्छ। दुईवटालाई एडिसन गऱ्यो भने therefore c1 x1 plus y1 plus c2 x2 plus y2 चाहिँ हाम्रो केमा पर्छ? एक्स प्लस वाइमा पर्छ। देयरफोर हाम्रो के भयो? X plus Y is a sub space of vector space VF भनेर लेख्न सक्छौँ। किन भन्दा एक्स हुँदाखेरिमा एक्स हुन्थ्यो भने यहाँ चाहिँ एक्स प्लस why हुँदा x1 plus y1 र x2 plus y2 satisfied गऱ्यो भने यो तरिकाले हामीले चाहिँ डाइरेक्ट सब स्पेस हो भनेर प्रुभ गर्न सक्छौँ। Hence the sum of two vector sub space is also, सजिलो हुन्छ यो चाहिँ, space is also sub space of VF लेख्न नि सकिन्छ। भिएफ भनेको vector space over the field F हो। यसरी चाहिँ हामीले प्रुभ गर्न सजिलै सक्छौँ। यस पछाडि अलिकति क्वेसन छ। अलिकति क्वेसन चाहिँ के छ भन्दा let u is equal to हाम्रो के छ भन्दाखेरिमा u is equal to alpha u दिएको छ र यसको लागि चाहिँ अल्फाको भ्यालु थाहा छैन, 1 3 -4 चाहिँ हाम्रो के छ युको भ्यालु छ र v is equal to beta v दिएको छ र यहाँ चाहिँ बिटा 5 -1 2 दिएको छ। Then हाम्रो के हुन्छ भन्दाखेरिमा you plus भी भनेको चाहिँ हाम्रो के हुन्छ? Alpha u plus beta v हुन्छ र यो भनेको alpha 1 3 -4 plus beta 5 -1 2। यो चाहिँ हाम्रो you plus भीको भ्यालु आउँछ where alpha and beta are scalars। अब यो स्केलर्स हो भने you plus भी भनेको चाहिँ हाम्रो के हुन्छ? स्प्यान you plus भी हुन्छ। यसरी चाहिँ हामीले you plus भीको भ्यालु डाइरेक्ट लेख्न नि सक्छौँ। यत्तिकै you plus भी लेखे पनि भयो। यहाँ अल्फा र बिटाको अलग अलग भ्यालु राख्दाखेरिमा यसले के गरिदिन्छ? एउटा R3 चाहिँ जेनेरेट गर्ने भएको र अब यहाँ अल्फा र बिटाको डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु राख्दा यहाँ R3 generate हुन्छ, जसले गर्दाखेरिमा हामीले यसलाई चाहिँ के भन्छ भन्दाखेरिमा स्प्यान you plus भी भनेर लेख्न सक्छौँ। यसरी चाहिँ हामीले पहिलो थ्योरम सजिलै प्रुभ गर्छौँ। यस्तै गरी थ्योरम 2 मा चाहिँ हाम्रो के छ भन्दा the intersection of two sub space in a vector space is also sub space भनेर प्रुभ गर्नु भनेको छ। Let X and Y be the two vector sub space of a vector space V over the field F, then the sum होइन यहाँ intersection of two sub space is define as X intersection Y भनेको चाहिँ हाम्रो के हुन्छ? एक्स हुन्छ for all X belongs to X and X belongs to Y हुने भयो। देयरफोर हाम्रो के हुन्छ भन्दाखेरिमा since X and Y is a non empty subset of VF, then हाम्रो के हुन्छ? For 0 belongs to X, 0 belongs to Y, there is 0 belongs to X intersection Y. Therefore X intersection Y चाहिँ के हो? Is a non empty subset of VF भनेर लेख्न सकिन्छ। अब 0 त बिलोङ गर्ने भयो। अल्सो अब हाम्रो के हुन्छ भन्दाखेरिमा let x1, x2 belongs to X and अर्को नि मान्न सक्छौँ हामीले x1, नत्र ठिक छ x1, x2 नै मानौँ, x1, x2 belongs to Y, then for हाम्रो के हुन्छ भन्दाखेरिमा any scalar c1, c2 belongs to F, there is, अब इन्टरसेक्सनको लागि त हामीले दुइटैमा सेम एलिमेन्ट लिनु पऱ्यो, डिफ्रेन्ट एलिमेन्ट लियो भने त त्यो सेटिस्फाइड हुँदैन, त्यही भएर सेम एलिमेन्ट लिएको x1, y1 लियौँ सजिलो हुन्छ, x1, y1 x2, y2 लिन सकिन्छ। Then हाम्रो के हुन्छ भन्दाखेरिमा c1 x1 plus c2 y1 belongs to X, therefore X is a sub space of VF लेख्न सकिन्छ। अनि c1 x1 plus c2 y1 belongs to Y हुन्छ, यहाँ y is a sub space of VF लेख्न सकिन्छ। देयरफर हाम्रो के हुन्छ भन्दाखेरिमा C1 x1 plus C2 y1 belongs to के हुन्छ x intersection y। Therefore x intersection y is a subspace of VF लेख्न सकिन्छ। Hence the intersection of same तरिकाले नै गरेको INTERSECTION intersection of two subspace is also a subspace भनेर लेख्न सकिन्छ। यसरी चाहिँ हामीले इजिली प्रुभ गर्न सक्छौँ। अब यस पछाडि अलिकति क्वेसन गाँसेको रहेछ। यसमा चाहिँ let U be the set of all vectors, U is equal to हाम्रो के छ भन्दाखेरिमा x1, x2, x3 रहेछ इन R3 दिएको छ। यो भनेको एउटा R3 मा दिएको छ र यहाँ चाहिँ के छ भन्दाखेरिमा x1 plus 3x2 minus 4x3 is equal to 0। यो एउटा प्लेन दिएको छ, यो 3 डाइमेन्सनल एउटा प्लेन दिएको छ। अनि v is equal to के छ x1, x2, x3 in R3। यहाँ चाहिँ के छ 2x1 plus 3x3 is equal to 0, यो पनि प्लेन छ। Since U and V are two planes defined in R3 space, then हाम्रो के हुन्छ U intersection V भनेको चाहिँ डाइरेक्ट लेख्न पनि सकिन्छ। U intersection V भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा x1 plus 3x2 minus 4x3 intersection is equal to 0 intersection हाम्रो के हुन्छ 2x1 plus 3x3 is equal to 0, which is a therefore U intersection V is a straight line भनेर लेख्न सक्छौँ। किन भन्दा दुईवटा प्लेनको इन्टरसेक्सनबाट जहिले पनि हाम्रो के हुन्छ एउटा लाइन नै पासेस गरेर जान्छ। यसरी चाहिँ हामीले बुझ्न पनि सक्छौँ। यो दुईवटा प्लेन यदि इन्टरसेक्ट गरेको छ भने यसमा चाहिँ हाम्रो के हुन्छ यो चाहिँ एउटा लाइन हुन्छ, R3 को लागि चाहिँ लाइन स्ट्रेट लाइन पास गर्छ भनेर लेख्न सक्छौँ। अब यो स्ट्रेट लाइनको formula x minus x1 by L is equal to y minus y1 by m is equal to z minus z1 by n। यस्तो फर्मेटमा हामीले फर्स्ट इयरमा 3D ज्योमेट्रीमा पढेका छौँ, त्यहाँबाट बुझ्न सकिन्छ। नत्र यो बेसिक्स नै भयो। दुईवटालाई प्लेन चाहिँ R3 मा के गरेको छ भन्दा इन्टरसेक्ट गरेको छ भने त्यति बेला चाहिँ लाइन बन्छ भन्ने जान्नु पऱ्यो। अब म यसमा रिमेनिङ टपिक लेख्छु, यसलाई पनि नोट डाउन गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, अब हाम्रो टपिक रहेको छ image, inverse image of subset भन्ने हो। अब सबसेट भनेको चाहिँ हाम्रो के हो भन्दा यो कुनै सेट छ अथवा सेट लेखिनु भयो, यसलाई भेक्टर स्पेस लेखिनु भयो, यसको कुनै पोर्सनलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा यसलाई हामीले सबसेट भन्छौँ। अथवा यो भेक्टर स्पेस हो भने यसलाई चाहिँ हामीले कुनै पोर्सनलाई चाहिँ हामीले भेक्टर सब स्पेस पनि भन्न सक्छौँ। Let F X to Y be a mapping. अब यो चाहिँ के छ भन्दाखेरिमा एक्सदेखि F X to Y is a mapping, यो एउटा लिनियर ट्रान्सफर्मेसन दिएको छ। जस्तै यहाँ एक्सको सेट छ, यहाँ वाइको सेट छ भने यहाँ चाहिँ हामीले के गर्छौँ भन्दा एक्सदेखि वाइसम्म चाहिँ म्यापिङ गरेका छौँ, फङ्सन डिफाइन गरेका छौँ भनेको from set X to another set Y। अनि U be subset of X, यो यु चाहिँ हाम्रो के छ भन्दाखेरिमा कुनै सबसेट रिजन छ। Then the image of subset U is denoted by F of U. अब यसको इमेजलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा एफ अफ you भनेर भन्छौँ। एन्ड डिफाइन एज एफयु भनेको एफ अफ एक्स हो for all X belongs to U. यो युमा पर्ने एक्सको भ्यालुहरू जति पनि युमा पर्छन् यसको लागि हाम्रो एफ अफ you define हुन्छ। र यहाँ चाहिँ एफ अफ you भनेको चाहिँ के हो भन्दाखेरिमा एफ अफ एक्स हो, वेयर एक्स बिलोङ्स टु के हुन्छ भन्दाखेरिमा यु. यो युमा पर्ने एक्सको जति इमेजलाई चाहिँ हामीले के भन्छौँ इमेज अफ सबसेट भनेर भन्न सक्छौँ। ओभरअल के बुझ्नु पऱ्यो भन्दा एउटा कुनै सेट छ र सेटको सबसेट छ, सबसेट एक्स र वाइ छ भने यो एक्स र वाइको लागि हामीले कुनै फङ्सन अथवा म्यापिङ डिफाइन गर्छौँ र म्यापिङ डिफाइन गरेर एक्सको चाहिँ के छ भन्दाखेरिमा अलिकति रिजन लेख्छौँ अथवा सबसेट लिन्छौँ जुन चाहिँ यु हो, र युको चाहिँ हामीले इमेजलाई चाहिँ के भन्छौँ इमेज अफ सबसेट भनेर भन्न सक्छौँ। यसरी चाहिँ हामीले इमेज अफ सबसेटलाई बुझ्न सक्छौँ। यो एक्जाममा सोध्दैन तर जस नलेजको लागि चाहिँ जान्नुपर्ने हुन्छ। Inverse image of subset, let F X to Y be a mapping, यो कुनै म्यापिङ छ अरे from X to Y and V be the subset of Y। अब यहाँ चाहिँ के छ भन्दाखेरिमा यो कुनै एक्स छ र यो वाइ छ, यहाँ हामीले कुनै फङ्सन डिफाइन गरेका छौँ यसरी, यो एफ डिफाइन गरेका छौँ र भी चाहिँ हाम्रो के छ भन्दाखेरिमा यो भी हो अरे, यो भी चाहिँ हाम्रो के छ सबसेट अफ why छ अरे। Then the inverse image of V, अब यसको पनि इन्भर्स इमेज भनेको चाहिँ यतापट्टि आउनु पऱ्यो। यसको inverse image of V is denoted by F inverse V। यहाँ चाहिँ कुनै एफ इन्भर्स भीको सेट छ, is define as the set of all point in X that are mapped by F into V भनेको छ। यो चाहिँ के हो भन्दा set of all points of एक्सका set हुन्, एक्सको पोइन्टको सेट हो जुन चाहिँ के छ भीसँग म्याप्ड भएको छ। यसरी चाहिँ बुझ्न सक्छौँ। यसरी बुझ्यो भने सजिलै बुझिन्छ। अथवा एफ इन्भर्स भी भनेको एक्स हो जुन चाहिँ के हो भन्दा एफएक्स चाहिँ भीसँग म्याप्ड भएको एक्सलाई चाहिँ हामीले के भन्छौँ इन्भर्स इमेज अफ सबसेट भनेर भन्न सक्छौँ। यो बुझ्न सकिन्छ सजिलै, नत्र यसरी म्यापिङ डायग्रामबाट बुझ्न पनि सकिन्छ। Linear transformation, let X and Y be the two vector subspace, then the mapping T X to Y। अब हामीले कुनै ट्रान्सफर्मेसन एप्लाई गरेका छौँ, X to Y is said to be linear। Linear चाहिँ कति बेला भनिन्छ भन्दा alpha U plus beta V चाहिँ के हुनु पऱ्यो, यो चाहिँ लिनियर ट्रान्सफर्मेसनको डेफिनेसन हो, प्रिभियस च्याप्टरमै पढिसकेका छौँ। अब यिनैमा रिलेटेड एक दुईवटा थ्योरम टाइपको न्युमेरिकल छ, जस्तै प्रब्लम यहाँ क्वेसन यहाँ दिएको छ। Question if F is a linear transformation from a vector space X to another vector space Y भनेको छ। एक्सदेखि वाइमा चाहिँ हाम्रो लिनियर ट्रान्सफर्मेसन छ अरे। सोल्युसन लेखेँ। Here F चाहिँ हाम्रो के छ, X to Y is a given linear transformation भनेर लेख्न सक्छौँ। अब for any subset sub space V in X भनेको छ, यु हो यहाँ, यु भी होइन, यु चाहिँ के छ भन्दाखेरिमा for any U subset of X then FU be image subset in Y भनेर भनिएको छ। यो चाहिँ हाम्रो के छ, for any U belongs to X then in Y भनेर मान्न सक्छौँ। अथवा यहाँ चाहिँ हाम्रो के हो भन्न खोजेको चाहिँ के हो भन्दाखेरिमा let U be the subset of X then image of U are F of U भनेर लेख्न सकिन्छ। एफ अफ you चाहिँ यसको इमेज हुन्छ। अब यो एफ अफ you चाहिँ के हो भन्दाखेरिमा सबसेट अफ why हो भनेर प्रुभ गर्न छ। We have to prove के छ, जसरी गरे नि हुन्छ प्रुफ चाहिँ, त्यही एउटै मेथडबाट गर्नुपर्छ भन्ने पनि छैन, प्रुफ लजिकल हुन्छ यो। F of U is subset of subspace of Y भनेर लेख्न सकिन्छ। Since X is a subspace then for 0 belongs to U there is f0 is equal to 0 belongs to Y हुन्छ। Therefore f of U is, अथवा यहाँ f of U लेख्न सकिन्छ। F of U is a subspace भनेर लेख्न पनि सकिन्छ। F of U is a non empty subset of Y भनेर लेख्न सकिन्छ। यो चाहिँ सिधै लेखे नि भयो। यो के छ भन्दा 0 यसमा बिलङ गरेपछि हाम्रो के हुन्छ, यो चाहिँ सबसेट हो भनेर लेख्न सकिन्छ। लेट अब हामीले के गर्छौँ भन्दाखेरिमा यसमा x1 x2 माने पनि भयो। X1, x2 belongs to U and c1, c2 belongs to F, then के हुन्छ c1 x1 plus c2 x2 belongs to हाम्रो यू हुन्छ। Therefore U is a subset of X भनेर लेख्न सक्छौँ। अब एक्सको सबसेट हो भने यो त अटोमेटिकली पर्यो। अब यु पर्छ भने एफ अफ you चाहिँ के हुन्छ, F c1 x1 plus c2 x2 भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा यो पनि एफ अफ युमा पर्छ। अथवा यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरिमा c1 f of x1 plus c2 f of x2, therefore F is a linear transformation. यो चाहिँ हाम्रो के भयो, एफ चाहिँ यो प्रोपर्टी सेटिस्फाइड गर्यो भने लिनियर ट्रान्सफर्मेसन भयो। देयरफोर हाम्रो के हुन्छ, F of U is a subset of Y भनेर लेख्न सजिलै सक्छौँ। यसमा लिनियर प्रुभ गर्न खोजिएको होला, तर हामीले डाइरेक्ट यो F of U is a subset of Y भनेर लेख्न नि सक्छौँ। यसरी चाहिँ प्रुभ हुन्छ। खास मैले गराउनु खोजेको यो प्रुफ चाहिँ होइन, अर्को प्रुफ हो। जस्तै यो अर्को न्युमेरिकललाई यो मेन फोकस गर्न लागेको, यो पनि नोट डाउन गर्न सक्नुहुन्छ। यो मेटाइदिन्छु। अलिकति यो बोरिङ च्याप्टर छ ल्याङ्ग्वेजसित भन्दा, त्यही भएर अलिकति ध्यान दिनु होला। जस्तै let F be the linear transformation from, यहाँ क्वेसन छ, यहाँबाट क्वेसन चाहिँ अर्को here F हाम्रो के छ भन्दाखेरिमा आर फोरबाट आर थ्रीमा चाहिँ बी अ लिनियर ट्रान्सफर्मेसन भनेर भनिएको छ। यो गिभनमै छ। कसरी भन्दा F x one comma x two comma x three comma x four is equal to कति हुँदो रहेछ, three x one comma two x two minus x one comma x four. यो चाहिँ हाम्रो वान दिएको छ। And W is equal to हाम्रो के छ, स्प्यान you comma भी दिएको छ। अब हामीलाई एफ अफ डब्लु निकाल्न सकिएको छ। देयरफोर हाम्रो के छ भन्दाखेरिमा एफ अफ डब्लु भनेको चाहिँ हाम्रो के हुन्छ, F of span U comma V. अब यो भनेको स्प्यानलाई बाहिर लेख्यो भने के हुन्छ, F of U comma V. यो भनेको के हुन्छ, span F of U comma F of V हुने भयो। र एफ अफ you भनेको के हुन्छ, स्प्यान एफ अफ you भनेको चाहिँ हाम्रो कति दिएको छ, 1 2 3 0। अनि एफ अफ भी भनेको 0 2 3 4 दिएको छ। अब यसलाई फ्रम वानबाट गर्न सकिन्छ। एफ अफ डब्लु भनेको चाहिँ हाम्रो के हुन्छ, स्प्यान। अब यहाँ चाहिँ हाम्रो एक्स वानको ठाउँमा चाहिँ कति छ, 1 छ भनेपछि 3 हुने भयो। अनि टु एक्स टू भनेको 4 हुने भयो, माइनस वान भनेको 3 हुने भयो। अनि एक्स फोर भनेको 0 कमा, अब फेरि यसमा एक्स वानको भ्यालु चाहिँ हाम्रो कति छ, 0 हुने भयो, 2 2 जा 4 अनि 4। यो चाहिँ हाम्रो वानबाट आयो। Is equal to हाम्रो के हुन्छ, एफ अफ डब्लु भनेको चाहिँ कति हुन्छ, स्प्यान। अब यहाँबाट यत्तिकै लेखिनु भयो, 3 हटाइदियो भने 1 1 0 कमा 0 1 1। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा therefore which is required F of W भनेर लेख्न सकिन्छ। यहाँ चाहिँ हाम्रो क्वेसन छ, यसको करस्पोन्डिङ हामीले यसरी सोल्युसन गर्न चाहिँ सक्छौँ। डराउनु चाहिँ पर्दैन यस्तो गर्दा। के छ भन्दाखेरि let F be a linear transformation भन्दा यहाँबाट गिभन लेख्न सकिन्छ, नत्र यत्तिकै डाइरेक्ट लेखे पनि सजिलै सकिन्छ। ओके स्टुडेन्ट्स, नेक्स्ट क्वेसनतर्फ लागौँ। यहाँ चाहिँ के छ भन्दा so that the kernel of a linear mapping is a sub space in the domain of mapping. अब के छ भन्दाखेरिमा कुनै पनि म्यापिङको चाहिँ डोमेनमा चाहिँ के छ भन्दा यो एक्स छ भने हामीले चाहिँ यसमा चाहिँ के गर्छौँ भन्दा कर्नल अफ टी भनेर डिफाइन गर्छौँ, जसको भ्यालु चाहिँ के हुन्छ भन्दा टी अफ एक्स हुन्छ। यो भनेको 0 हुन्छ। यो चाहिँ के छ भन्दाखेरिमा जिरोसँग म्यापिङ भएकोलाई चाहिँ हामीले कर्नल भनेर भन्छौँ, जसमा एक्सको सेट जुन चाहिँ हाम्रो टी अफ एक्स चाहिँ के हुनु पर्यो भन्दा 0 छ भने यसलाई चाहिँ हामीले कर्नल भन्छौँ। यो चाहिँ कर्नल अफ एक्स चाहिँ हाम्रो के छ भन्दाखेरिमा डोमेन, जुन डोमेन छ हाम्रो एक्स, त्यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा सब स्पेस हुन्छ भनेर प्रुभ गर्न भनिएको छ। र यहाँ चाहिँ अर्को क्वेसन पनि दिएको छ। पहिला डेफिनेसन हेरौँ। The kernel or null space of T is denoted by ker T and define as the set of vector in X. यो चाहिँ भेक्टर सेट एक्सको चाहिँ सेट हो जुन चाहिँ म्याप गरिरहेको हुन्छ why is equal to जिरोसँग। जस्तै यो एक्स भयो, यो वाइ भयो, यसलाई हामीले जहिले पनि डोमेन भन्छौँ, यसलाई रेन्ज अथवा उस भन्छौँ, कोडोमेन भनेर भन्न सक्छौँ। अब यहाँ चाहिँ के छ भन्दाखेरिमा यो जिरो चाहिँ वाइमा पर्छ भने यो एक्सको सेटहरूलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा यहाँ जति पनि सेट छन् यिनीहरूलाई चाहिँ यसलाई चाहिँ हामीले टी अफ एक्स भन्छौँ कर्नललाई। र यो भनेको चाहिँ के हो भन्दाखेरिमा जिरो। यो जुन जुन सेट एक्सको सेट छ त्यो चाहिँ हाम्रो के छ भन्दाखेरिमा वाइको भ्यालु जिरो हुँदाखेरिमा म्यापिङ गरेको छ भने त्यसलाई चाहिँ हामीले कर्नल भन्छौँ। र हामीले कर्नल अफ एक्स चाहिँ हाम्रो कर्नल अफ टी अथवा कर्नल अफ एक्स यसलाई टीले डिफाइन गरिरहेको छ नि यो ट्रान्सफर्मेसनलाई। कर्नल अफ टी चाहिँ हाम्रो के हुन्छ भन्दा एक्सको डोमेनको चाहिँ सब स्पेस हुन्छ भनेर भन्न सकिन्छ। यहाँ हेऱ्यो भने यो x one x two x three x four पनि यहाँ अझै पनि पर्छ, एक्स फाइभ एक्स सिक्स पनि पर्छ जुन एक्समा पर्छ, तर यो x one x two x three x four चाहिँ टी अफ एक्समा पर्छ। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा यो एक्सको चाहिँ सब स्पेस हो भनेर प्रुभ गर्न भनिएको छ।
क्वेसन अलिकति लजिकल छ, बुझ्न सकिन्छ। The kernel of null space of T is denoted by ker T and define as the set of vectors of X in which mapped with 0 भनिएको छ, बुझिन्छ होला यहाँसम्म। Then हाम्रो के हुन्छ भन्दाखेरिमा लेट हाम्रो के छ T X to Y be a हाम्रो लिनियर म्यापिङ। Then हाम्रो के छ भन्दाखेरिमा कर्नल अफ टी भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा एक्स हुन्छ, जुन चाहिँ एक्स चाहिँ हाम्रो एक्समा पर्छ, such that T of X भनेको चाहिँ 0, यसको इमेज चाहिँ 0 हुनु पर्यो। Since 0 belongs to X then हाम्रो के हुन्छ भन्दाखेरिमा टी अफ 0 भनेको चाहिँ हाम्रो के हुन्छ 0 हुन्छ, जुन चाहिँ हाम्रो केमा पर्छ भन्दाखेरिमा टी अफ एक्समा पर्छ। Hence T of X is a non empty subset of X भनेर लेख्न सक्छौँ। अल्सो let हाम्रो के हुन्छ भन्दाखेरिमा x1, x2 belongs to X, then हाम्रो के हुन्छ भन्दा x, y belongs to X लेख्न सक्छौँ। Then हाम्रो के हुन्छ भन्दाखेरिमा by definition of kernel हाम्रो के हुन्छ भन्दाखेरिमा टी अफ एक्स भनेको चाहिँ हाम्रो के हुन्छ 0 हुन्छ, टी अफ वाई भनेको पनि 0 हुन्छ। देयरफोर हाम्रो T of X is equal to 0 हुन्छ। Therefore T of Y is equal to 0 because T is a mapping, because अथवा ker T is equal to 0 लेख्न सकिन्छ। यहाँ पनि ker T is equal to 0, kernel भनेको चाहिँ 0, किन भन्दा यो भनेको के हो भन्दाखेरिमा 0सँग म्याप गरिरहेको छ भन्ने हो। Then for हाम्रो के हुन्छ भन्दा c1, c2 belongs to F, there is हाम्रो के हुन्छ T c1 x plus c2 y is equal to के हुन्छ c1 T of X plus c2 T of y। यहाँबाट गऱ्यो भने c1 into 0 plus c2 into 0, यहाँबाट गऱ्यो भने 0। Therefore T c1 x plus c2 y भनेको चाहिँ के हुन्छ 0 हुन्छ। देयरफोर हाम्रो टी is linear mapping भनेर लेख्न सक्छौँ अथवा सजिलै प्रुभ गर्न सक्छौँ। यसरी चाहिँ हाम्रो यो प्रुभ हुन्छ। अब यहाँ हाम्रो क्वेसन चाहिँ अर्को छ, let T भन्दै दिएको छ, यसलाई म अलिकति मेटाउँछु, जस्तै यो पोर्सन मलाई चाहिँदैन। Let T के छ भन्दा let T हाम्रो R3 to R be a linear mapping from हाम्रो डिफाइन्ड बाई हाम्रो के छ भन्दाखेरिमा T of x is equal to 3x1 minus 2x2 छ। Therefore for kernel of x is equal to x1, x2 हाम्रो के हुन्छ T of x is equal to 0। Therefore हाम्रो के हुन्छ 3x1 minus 2x2 is equal to 0। अब यहाँ हाम्रो सेट गराउन सक्छौँ। सेट गरायो भने हाम्रो के हुन्छ x1 x2 गऱ्यो भने जस्तै x1 को ठाउँमा 0 राख्यो भने x2 को ठाउँमा 0, x1 को ठाउँमा 1 राख्यो भने x2 को ठाउँमा कति हुन्छ हाम्रो यहाँबाट राख्न सकिन्छ x2 is equal to 3/2 x1 राख्न सकिन्छ। जस्तै यहाँ 2 राख्यो भने हाम्रो कति हुन्छ 3 हुन्छ, 4 राख्यो भने 6 हुन्छ, 6 राख्यो भने हाम्रो कति हुन्छ 9 हुन्छ। यसरी चाहिँ बढ्दै जान्छ। अब हाम्रो के छ भन्दाखेरिमा यहाँबाट देयरफोर हाम्रो x2 is equal to 3/2 x1 भनेर लेख्न सकिन्छ। अर्को हामीलाई के छ भन्दा ड्र the sketch of भनेर लेखिएको छ। स्केच अफ कर टी भनेर सोधिएको छ। अब कर्नल अफ टीको चाहिँ स्केच बनाउनु भनेको छ यो x1 यो x2 गऱ्यो भने हाम्रो x1 को भ्यालु 0, 0 अनि हाम्रो कति छ 2 हुँदाखेरिमा 3 छ, यो हुँदाखेरिमा यता छ र यहाँबाट यता यसरी चाहिँ हाम्रो के हुन्छ भन्दा नेगेटिभतिर नि सेम तरिकाले बढ्छ। यसलाई चाहिँ हामीले कर टीको फिगर भनेर लेख्न सक्छौँ। यसरी चाहिँ हामीले सजिलै प्रुभ गर्न सक्छौँ। ओके स्टुडेन्ट्स, मैले यहाँ थप दुईवटा क्वेसन लिएको छु जुन चाहिँ हाम्रो यो लेक्चरको लागि सम्भवतः अन्तिम क्वेसन होला। अब यहाँ चाहिँ के छ भन्दा identify where there the vectors. हाम्रो के छ भन्दा पहिला मैले फर्स्ट क्वेसनलाई गरेँ, सोल्युसन लेखेँ भने here B is equal to कति छ भन्दाखेरिमा 1 20 16 को ट्रान्सपोज छ and A is equal to हाम्रो कति छ भन्दाखेरिमा 3 -4 6 1 2 5 छ। यति छ भने therefore let AX is equal to B be the matrix equation. Then हाम्रो के हुन्छ भन्दाखेरिमा अब हामीलाई यहाँ x को भ्यालु निस्क्यो भने यहाँ हाम्रो के हुन्छ भन्दाखेरिमा b पर्छ कि पर्दैन भनेर सोधेको। Then the augmented matrix is equation is, यसलाई सिम्पल तरिकाले नै गरौँ। हाम्रो के हुन्छ भन्दाखेरिमा 3 -4 6 1 2 5, यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा सिस्टम अफ लिनियर इक्वेसनको तरिकाले गर्छौँ र यसलाई गर्दा यसलाई अब सिधै रो अपरेसन एप्लाई गऱ्यो भने R2 tends to R2 minus 2 R1, R3 tends to 3 R3 minus 2 R1। हामीले यो दुइटालाई 0 गराउन ट्राई गर्ने हो र यहाँबाट गऱ्यो भने कति हुन्छ 3 -4 1 सेम हुन्छ र यहाँबाट 6 र 2 लाई 0 गराउँदा यो 0 हुन्छ, यो पनि 0 हुन्छ। कति हुन्छ 1 प्लस 9 हुने भयो, यहाँ 20 माइनस 2 भनेको 18 हुने भयो। यहाँबाट गर्दाखेरिमा 5 तिया 15 प्लस 4 दुना 8, कति हुन्छ 23 हुने भयो। 16 तिया 48 माइनस 2 46 हुने भयो र यहाँबाट गऱ्यो भने हाम्रो के हुन्छ R2 tends to R2 by 3 9 R3 tends to R3 by 23 गऱ्यो भने यहाँ हाम्रो के हुन्छ 3 -4 1 0 1 0 1 2 2 हुने भयो र यहाँबाट R2 3 tends to R3 minus R2 गर्न सकिन्छ र यहाँबाट गऱ्यो भने 3 -4 0 1 1 2 0 0 0 हुने भयो र यहाँबाट R1 tends to 4 R1 plus 4 R2 गर्न सकिन्छ डिभाइडेड बाई 3 मात्र यत्तिकै गऱ्यो भने कति हुन्छ 3 0 4 दुना 8 1 9 0 1 0 0 0 0 र यहाँबाट R1 tends to R1 by 3 गर्न सकिन्छ। देयरफोर हाम्रो कति हुन्छ 1 0 1 0 0 1 0 0 3 यहाँ 2 हो 3 2 0। Therefore x is equal to हाम्रो कति हुन्छ 3 र 2 को ट्रान्सपोज हुँदो रहेछ। Hence B vector lies in the column space of given matrix A लेख्न सकिन्छ। यसरी चाहिँ हामीले सजिलै सल्भ गर्न सक्छौँ। यहाँ बी यो कुनै भेक्टर छ र त्यो म्याट्रिक्स दिएको छ नि, यो भेक्टर चाहिँ त्यो म्याट्रिक्सको कोलम स्पेसमा पर्छ पर्दैन कति बेला थाहा हुन्छ। एएक्स is equal to बीको लागि कुनै सोल्युसन आयो भने पर्छ भनेर डाइरेक्ट लेख्न नि सक्छौँ। यहाँ सोल्युसन आएको छ, सजिलै सक्छौँ। Find the column space of matrix भनेको चाहिँ क्वेसन यहाँ छ, मैले यसलाई यत्तिकै लेखिदिन्छु। कोलम स्पेस अफ म्याट्रिक्स भनेको चाहिँ COL of A भनेर जनाइन्छ र यो चाहिँ एउटा स्पेस हो। यो स्पेस चाहिँ कति हुन्छ भन्दा 3 0 6 भेक्टर स्पेस जस्तो 5 0 10 11 2 22। यसरी चाहिँ हामीले कोलम स्पेस सजिलै लेख्न सकिन्छ 5 1 10 एन्ड 8 5 20। यो चाहिँ हाम्रो डाइरेक्ट एक लाइनमा एन्सर आउँछ। एक्जाममा चाहिँ हामीलाई क्वेसन कम्बाइन गरेर दिइन्छ, एउटै क्वेसन नदिने हुँदाखेरिमा कहिलेकाहीँ सोध्न सक्छ। यसरी चाहिँ हाम्रो यो भेक्टर स्पेसको सरी सब स्पेसको लेक्चर फर्स्ट पार्ट यहीँ सिद्धिन्छ। नेक्स्ट पार्ट चाहिँ हामीले छिटै लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हवस् त, धन्यवाद, नमस्कार।